लावती, त्यसको बाउको नाम चाहिँ हरिप्रसाद लावती, त्यसको मम्मीको नाम चाहिँ मनमाया लावती, त्यसको बाजेको नाम चाहिँ श्रीबहादुर लावती।
अहिले चाहिँ मान्छे लापत्ती भएर हिँडे, लापत्ता भएर।
ल ल, त्यो चाहिँ भागेको चाहिँ लगभग भयो त्यो
कति दिन भयो भागेको? तपाईँसँग सम्पर्क विहीन भएको?
साउन अन्तिमसम्म थियो।
कति लाख दिएको उसलाई, दलाललाई?
त्यसलाई चाहिँ प्रत्येकजनाबाट 11 12 11 12 12 13 लाख छ। मेरो आफ्नै पर्सनल पैसा चाहिँ 11 लाख 61।
उसको के एजेन्सी केही छ?
उसको एजेन्सी चाहिँ उसले चाहिँ सुरुमा चाहिँ त्यो अफिसमा चाहिँ कार्डहरू त्यहाँ सिनामङ्गल चाहिँ हिमरा ओभरसेयर भन्ने अफिसमा लगेर गयो।
कुनै अफिसमा लगेर दिया हो? कहाँको अफिसमा? अफिसमा लगेर गयो, त्यो अफिसमा जानुपर्छ त, अफिसमै जानुपर्छ।
अफिसमा त्यसले कार्ड देखायो। कार्ड देखाउने बित्तिकै यहीँदेखि त्यो कार्ड पनि छ, त्यो कार्ड पनि छ।
कार्ड छ अहिले? त्यो कार्ड यहाँ तपाईँसँग छ अहिले? ल लिएर आउनु, कार्ड पनि ल्याउनु त, फोटो पनि लिएर आउनु।
ल
तपाईँहरू जम्मा टोटल 18 जना हो? 24, तपाईँले भन्नुभयो 24-25 जना भन्नुभएको थियो, 24 जना हो
24 जना, 24 जना हो।
कहाँ रोमानिया लान्छु भनेर उ गरेको?
टोटल? 24 जना मध्ये
सर्बिया र म्याक्सोडोनिया,
ए होइन,
म्याक्सिया रोमन ए सर्बिया
होइन, सर्बिया र म्याक्सोडोनिया र म्याक्सोडोनिया।
तपाईँले के
कहाँ हो थाहा छ?
त्योसँग
विश्वास गरेर पैसा दिनुभयो?
कहाँ हो यो म्यासेडोनिया भने?
युरोप हो, युरोप हो,
युरोप हो? कहाँ छ र युरोपमा म्यासेडोनिया भन्ने देश?
म्याक्सिडोनिया, अब यो नामै सुनेको
म्याक्सोडोनिया
नयाँ कन्ट्री
छैन हामीले।
ल ल यहाँ त गुगल हालेर हेर्दा म त अहिले फर्स्ट टाइम सुनेर आयो।
नयाँ
म्याक्सोडोनिया।
म्याक्सिडोनिया, म्याक्सिडोनिया होला।
कति पढ्नु भयो तपाईँले?
तपाईँहरू अनि के आधारले चाहिँ पैसा दिनुभयो भाइ? तपाईँहरूले के आधारले चाहिँ पैसा दिनुभयो?
मैले चाहिँ त्यसलाई के आधारमा पैसा दिएँ भनेपछि फर्स्ट चाहिँ त्यसको हाम्रो माछा पोखरीमा चाहिँ भेट भयो होइन। माछा पोखरीमा भेट हुँदाखेरि चाहिँ त्यसले चाहिँ के गर्यो भनेपछि आफ्नो नक्कली डुप्लिकेटहरू डकुमेन्टहरू देखाएन मलाई। त्यसले चाहिँ अरू अरूको डकुमेन्ट ओरिजिनल डकुमेन्टहरू चाहिँ हामीहरूलाई देखायो के। हामीहरूलाई देखाउँदाखेरि चाहिँ नि अनि त्यसपछि त्यसले चाहिँ त्यसको ओरिजिनल डकुमेन्टमा विश्वास गर्यो कि। अनि भिडियो कल गरायो, साथीहरू सर्बिया गएको छ, भिडियो कल गराएर देखायो।
फोन अफ गरिदिनु।
अनि त्यसपछि चाहिँ ल मैले भने कुरा गर्छु, ल विश्वास हुन्छ, कस्तो को कस्तो भिजा हो देखा, मैले सर्बियाको भिजा कस्तो हुन्छ, फर्स्ट टाइम मैले युरोपको चाहिँ ट्राई गरिरहेको छु, मलाई भिजा पनि थाहा छैन, म एकचोटि खाडी गएको हो। खाडी जाँदाखेरि खाडीको भिसा त अब थाहा भइहाल्छ, युरोपको कस्तो हुन्छ ल देखा मलाई भिसा देखा भन्दाखेरि त्यसले चाहिँ अरूले काम गरेको ओरिजिनल भिसा देखायो कि त्यतिखेर आफ्नो।
कति पढ्या तिमी?
म चाहिँ +2
+2 पढेको मान्छेलाई ठग्यो? अब
ठगिहाल्यो नि। अब दलालको हातमा परेपछि ब्याचलर गरेको थर्ड इयर गरेको नि ठगिन्छ, ठगिहाल्छ दलालको हातमा पऱ्यो भने त सक्यो।
ठगिहाल्छ नि होइन? ठग्यो।
अनि यसो बुझ्नु पर्थ्यो नि त, यो सक्कली हो कि नक्कली हो कि भनेर।
त्यो
12 लाख 13 लाखमा त यहीँ एउटा सानो व्यवसाय गर्न सकिन्थ्यो त।
चाहिँ बुझ्न चाहिँ बुझिया हो कि त्यो चाहिँ के भयो भनेपछि चाहिँ त्यो त्यहाँ चाहिँ त्यसको मान्छे रहेछ कि एमबिसीभित्र नि, त्यो मान्छेलाई चाहिँ कुरा गराउँथ्यो फोन नम्बर एमबिसी छैन, त्यसले आफैले कुरा गराउँथ्यो।
त्यो मान्छेको नम्बर छ? नम्बर छ एम्बेसीमा? एम्बेसी भिजिटर कहाँ छ यहाँ?
अब एम्बेसीमा गर्यो कि के गर्यो तपाईँलाई के थाहा हुन्छ
म्यासेडोनियाको
होइन,
बेकारमा?
एम्बेसी कहाँ छ यहाँ नेपालमा?
उसले नाटक गर्यो होला नि।
इन्डिया खै नाटक गर्यो के गर्यो, अब त्यो कुरा गराउँथ्यो।
अनि के त म त एम्बेसीमा गएर सरसँग बोल्दा तपाईँलाई मखा बनाउने, तपाईँलाई पैसा झार्नको काम गरे, अनि एजेन्ट दलालहरूले त गर्ने यसरी हो।
अब
भाइ पैसा तपाईँको आफ्नो पैसा हो कि ऋण खोजेको पैसा हो के हो भन्नुहोस्?
हामीसँग
त्यो चाहिँ ऋण खोजेको कति कति पैसा चाहिँ मिटर ब्याजमा लिएको हो, कति त्यो चाहिँ
कति ब्याजमा?
मिटर ब्याजमा
मिटर ब्याज हो, त्यो चाहिँ टाइम अनुसार हुन्छ कि, त्यो चाहिँ घन्टा मिनट गयो भने ब्याज बढ्दै जान्छ कि त्यो मिटर।
सबै ऋण हो? अब मिटर ब्याजी पनि फन्दामा पर्ने भयो त्यसो भने।
त्यस्तो
कति मिटर रुपियाँ ब्याज हो त्यसो भने?
त्यसमा चाहिँ अब महिनाको 30,000 रुपियाँ हो, 1 लाखको
1,30,000 ब्याजमा।
1,30,000 कोसँग लिएको त्यस्तो पैसा तपाईँले?
महिनामा। त्यो गाउँमा आफन्तहरूबाट निकालेको। अब मिटर ब्याजमा त्यसले त्यतिखेर भिजा देखायो, भिजाको कपीहरू वाट्सएपमा देखायो होइन।
अनि तलब चाहिँ कति हुन्छ भन्यो तपाईँलाई?
तलब चाहिँ 700 युरो हुन्छ भने त्यो
700 युरो नेपाली कति हुन्छ?
त्यो हेर्नुभयो तपाईँहरूले कसरी म्यासेडोनिया भन्ने कहाँ देश छ?
700
छ छ,
हेर्नु कहाँ छ?
देश त
नयाँ देशहरू छ क्या।
होइन, यो युरोपमा त होइन, त्यो
म्याक्सेडोनिया छ,
कति तलब भन्नुहुन्छ दाइ?
इस्ट युरोप चाहिँ हुनसक्छ, उसमा त पर्दैन।
उहाँको भनाइअनुसार कति तलबको लागि बुझाउनु भएको
600 युरोको चाहिँ कति हुन्छ भनेर तपाईँले त्यत्रो पैसा खर्च गरेर तपाईँले ऋण तिर्न सक्थ्यो त्यसरी चक्रवृद्धि ब्याजमा?
तर गएको भए तिर्न सकिन्थ्यो बिस्तारै बिस्तारै, 4-5 वर्ष लाग्यो भने त्यहाँ
उसलाई देखाइदियो, उसले सपना देखाइदियो उसलाई,
लोभ लाग्छ, प्रलोभनमा भन्छ यो, प्रलोभनमा
सपना हुन्छ।
प्रब्लम देखाएको।
मैले चाहिँ वैदेशिक रोजगारमा त्यसको नाममा उजुरी पनि हालिसकेको छु।
पारेपछि के लाग्छ?
ए
वैदेश्वर विभागमा तहचलमा के भयो त त्यहाँबाट?
पक्राउ पूर्ति पनि निस्किसक्यो, तर चाहिँ खासै एक्सनहरू देखाएको जस्तो लागेन, किनकि
ए
ए
त्यहाँको सरकारी वकिल त्यो के भन्नु के नाम, डम्बर बोहरा मेरो नाम चाहिँ, घर चाहिँ सुदूरपश्चिम बैतडी।
तिम्रो नाम के हो भन त? डम्बर बोला। कहाँ घर? बैतडीको हो?
हजुर हजुर
ए बैतडीदेखि आएको?
यस्तो राम्रो केटा हेर्नु त, यस्तो बिजोग हेर्नु त, कतिजनाको जिन्दगी
हजुर,
कति वर्ष भयो? 22 वर्ष?
बर्बाद बनाइदियो हेर्नुहोस् त दलालले।
22 वर्ष भयो।
22 वर्ष भयो।
हजुर,
ए बिचरा डिसिजन लिने बेलै भएर रहेछ क्या उसको बिचरा।
त्यो दलाललाई को मार्फत चिन्नु भयो तपाईँले?
त्यो दलाललाई चाहिँ पहिला त्यो मान्छे त्योबाट चाहिँ साथीहरू गएको थियो,
ल तपाईँको 4जना साथीहरूलाई भेटाउनु, अरू बोलाउनु,
ल फोटो देखाउनु नि त दलालको, यहाँ फोटो छ अरे उहाँसँग।
उनीहरू काममा छ।
फोटो देखाउनु त,
ल देखाउनुहोस् त फोटो।
फोटो देखाउ त। ए वारेन्ट पुर्जी जारी भइसकेको रहेछ।
वारेन्ट पुर्जी जारी भएपछि जहाँ जुन ठाउँमा भेटे पनि उसलाई समात्छ, इन्टरपोललाई पनि लगाउनुपर्छ।
ए समात्छ होइन त?
विदेशमा छ भने इन्टरपोलले पनि ल्याउँछ उसलाई, त्यसमा समात्छ, इन्टरपोलले समात्छ। त्यसमा पनि हाम्रो नेपाल हो, नेपालमा अलिकति त्यहाँ व्यवस्था पुर्याउनुपर्छ।
विदेशमा।
त्यो तपाईँले मिलाएर बुझ्नुहोस् यो कुरा।
समाए पनि उहाँहरूको क्षतिपूर्ति केही पाउनुहुन्छ त दाइ यदि समातियो भने?
होइन, वैदेशिक रोजगारमा ठगी गरेको
ल ल कान्छा यहाँ ओ के अरे सञ्जय, ल यो मान्छे है तपाईँहरूले कतै देख्नुहुन्छ, के नाम भन त फेरि?
सुवास लावती, मिग्लाजुङ गाउँपालिका, पाँचथर जिल्ला, कुरुम्बा बस्ने सुवास लावती र
अनि यहाँ धेरै लाइट भयो के त्यहाँबाट।
ठिक छ, देखिएको छ,
देखिया छ, देखिया छ। अझै म जुम गर्छु उसको अनुहार है,
मजाले देखियो,
अनुहार मात्रै हो, बुढाबुढी नै हो,
क्लियर गरेर। ल बुढाबुढी नै दलाल हो,
दुइटै दलाल हो।
यो दुइटै हो।
दलाल दलाल नि, दलाल दलाल नि, तपाईँहरूले चिन्न सक्नुहुन्छ।
दुइटै दलाल हो।
कसैले चिन्नुहुन्छ भने कृपया मलाई फेसबुकमा चाहिँ मलाई म्यासेज गर्नु होला होइन, यो मान्छे कहाँ छ अथवा के छ भने मलाई इन्फर्मेसन दिने होला।
थोरै यता पनि फर्काइदिनु त दिदी, यता फर्काइदिनु
म जसले चाहिँ मलाई फेसबुकमा फलो गरिरहनु भएको छ बिचराहरूको होइन, अब 22 18 जना कि 22 जना 24 जनाको चाहिँ तपाईँको 12 लाखको दरले पैसा उठाएर चाहिँ यो मान्छे चाहिँ बेपत्ता भएको छ है।
24 जना।
अझ देखिएन? देख्यो कान्छा, हेर त। है त। ल यो सबैजना विनम्र अनुरोध गर्दछु, बिचरा 21-22 वर्षको होइन, घरमा मिटर ब्याजमा ल घर भएर 3 महिनादेखिबाट बन्धक बसेर बन्धकै भयो नि यो त, यहाँको होटलको पैसा तिर्न नसक्यो भने त उता घर जान पाएन होइन, न घर गयो न विदेश गयो होइन।
ल, थोरै घरविहीन भयो, अब घरबारविहीन, घरबारविहीन नै भयो।
यस्तो छ यो मान्छेलाई कान्छा देखिया छ नि, राम्रो छ अनुहार, हेर्नु त देखिया छ।
देखिएको छ।
ल यो मान्छेलाई जसले चिन्नुहुन्छ देश तथा विदेशमा बस्ने अथवा कसले चिन्नुहुन्छ, यो भर्खरको मान्छे रहेछ यो दलाल। यो दलाल र यो दलाल नि होइन, दलाल एन्ड दलाल दुईजनालाई
यहाँनिर आउँथ्यो त? यहाँनिर आउँथ्यो सर, यहाँनिर आउँथ्यो,
यसमा अर्को पनि छ फेरि।
कता?
यसमा को छ भनेपछि खोटाङ जिल्ला चुचुम्मा गाउँपालिका घर भएको समीर मगर भन्ने पनि छ यसमा।
यहाँ त आएको छैन अरे।
यसमा इन्भल्भ छ ठगीमा, यो ठगी
यसमा ठगीमा, यो
त्यो
गरेकोमा।
ठगीमा।
समीर, त्यो फोटो देखाउ, त्यो दलालको पनि, को समीर के?
ल मैले थोरै कानुनी कुरा अलिकति गर्न चाहेँ है। उहाँले न्याय पाउनुपर्छ। यो साँच्चै न्याय पाउने भने के हुन्छ, वैदेशिक रोजगार ऐनले 64ले व्यवस्था गरेको के हुन्छ भने उहाँलाई वारेन्ट पुँजी जारी भइसकेको, उहाँले 10 लाख ठग्यो भने 15 लाख तिर्नुपर्छ, 50% हर्जना भन्ने हुन्छ।
हजुर,
यदि हर्जना चाहिँ तिर्यो भने उहाँको क्षतिपूर्तिसहित हर्जनासहित आयो भने त्यो राज्यले दिलाइदिने, फेरि राज्यले वैदेशिक रोजगार विभाग हुँदै न्यायाधिकरणले दिलाइदिने हो। न्यायाधिकरणले साँच्चै गरिबको पक्षमा, दुखीको पक्षमा, पीडितको पक्षमा साँच्चै अन्याय परेको छ भनेर त्यहाँको न्यायाधीशले निर्णय चाहिँ गर्यो भने उहाँको 10 लाख ठग्यो भने उहाँले 15 लाख रुपियाँ पाउँछ र उहाँ जेल पनि बस्नुपर्छ, पैसा मात्र तिरेर सुको पाउँदैन।
प्रोसेस कतिको लामो छ प्रोसेस? अब
यो प्रोसेस त लामो भन्नाले त अब प्रोसेस लामै छ। अब उहाँले चाहिँ वारेन्ट पुर्जी वैदेशिक रोजगार विभागले वारेन्ट पुर्जी जारी गरिसकेपछि अब न्यायाधिकरणमा जाने हो। यो उहाँलाई भेटिएन, उहाँ त यो देशको पुलिसले अब पक्राउ पुर्जी जारी भइसकेपछि देशका पुलिसले हरेक भनौँ न जसले भेट्छ उसलाई समातेर बुझाउन सक्यो भने बुझाएको मितिबाट चाहिँ उसलाई चाहिँ 6 महिनाभित्रमा कमसेकम त्यो मुद्दा डिसिजन गराउने पक्षमा हुन्छ होइन। किनभने उहाँको ठगेको भन्ने प्रमाण पनि पेस गर्नु पर्यो। प्रमाण पेस गरेको हुनाले त तपाईँको वारेन्ट पुर्जी जारी भयो, प्रमाण पेस गरेन भने वारेन्ट पुर्जी जारी पनि हुँदैन। यो त फेरि वैदेशिक रोजगारमा लगेर ब्याङ्किङ कारोबार गरेर कसैले कजमा, कारणमा, उद्देश्यमा त्यसलाई चाहिँ वैदेशिक रोजगार प्रयोजनको लागि भनेर लेख्यो भने न्याय पायो, नत्र भने न्याय पाउँदैन र वैदेशिक रोजगार विभागले हेर्दा पनि हेर्दैन, नेपाल सरकारबाट त्यो कारवाही हुँदैन। ठगीमा जानुपर्छ, ठगीमा जाँदा पुलिस प्रशासनले अब तपाईँहरूले मिलाएर बुझ्नु होला। अब यो मैले सबैभन्दा फेरि पुलिसलाई विरोध गर्यो भन्ने पनि हुन्छ, या त अनौठो छ, गाह्रो हुन्छ, गरिन्छ पुलिस।
होइन के हो त्यस्तो हुँदै हुँदैन नि, कस्तो
विशेष गरेर त म के अनुरोध गर्छु भने तपाईँको मिडियाबाट हामी वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट विगत 16 वर्षदेखि यस्तै पीडितको सहयोग गर्दै आउँदाखेरि पीडितहरूले एउटा इम्पोर्टेन्ट कुरो के छ भने पीडितहरूले जो वारेन्ट पुँजी जारी भइसकेको हुन्छ नि नेपाल सरकारलाई, त्यो चाहिँ प्रहरीलाई लेखेको हुन्छ र प्रहरीले कहिले पनि यसरी सक्रियताले यो वैदेशिक रूपमा ठगी भएको मान्छेलाई पक्राउ गर्दैन।
पत्ता लगाउनु मात्रै पऱ्यो कि त्यो कहाँ छ दलाल।
तर गर्छु भन्छ, देखाइदेऊ भन्छ, कहाँबाट देखाउनु? ऊ अब पीडितले कहाँबाट देखाउने? भागी त सक्यो ठगेर, त्यत्रो 2-3 करोड पैसा ठगेर गयो। 24 जनालाई त 10-10 लाख लिएर पनि त अब कति करोड, 2 करोड कति 20 लाख जति भयो। अब त्यो मान्छे त भएको, त्यो पैसामा त उहाँहरू हिँड्नुभयो। फेरि अर्को एकजना उहाँको समर्थक साथी पनि रहेछ त्यो ठगको, फडाको, दलालको। हेर्नुहोस् त, अब यो मान्छेले जीवन सुन्नु न, यो मान्छेले जीवन कति बर्बाद, कतिजनाको जीवन जोडेको छ, यो
त्यो अफिस छ नि, अफिसमा लाने
त्यो अफिसको कार्ड
कुरा राज्यले सोच्नुपर्ने कुरा हो के। यस्तो मान्छेलाई खराब झरप बनाएर तुरुन्तै समातेर कानुनी कठवारमा ल्याउनु पर्यो नि, तर ल्याउँदैन।
हजुर, त्यो अफिसमा चाहिँ जाम भन्दाखेरि त्यसले के भनेको थियो भनेपछि त्यसले चाहिँ त्यो अफिसमा गएपछि त्यो मान्छेहरू
तर नेग्लिजेन्स छ यसमा भन्यो भने फेरि कहाँ हुन्छ यसरी भन्ने कुरा आउँछ।
एकछिन दाइको कुरा सुन्ने न।
चाहिँ
त्यस कारणले म त के भन्छु भने सरकारलाई पनि, म सम्बन्धित निकायहरूलाई, पुलिस प्रशासनलाई, श्रम मन्त्रालयलाई, विशेष गरेर श्रम मन्त्रालय र वैदेशिक रोजगार विभाग र वैदेशिक प्रबन्धन बोर्ड चाहिँ त्यहाँ समन्वयन हुनु पर्यो क्या गृह मन्त्रालय अन्तर्गत। गृह मन्त्रालय अन्तर्गत हुँदैन। अनि वैदेशिक रोजगारले उसले आफैले समातेर ल्याउँछन् नि, हामीले किन समात्ने भन्ने पनि एकातिर भयो, विभाग फरक पर्यो।
डुप्लिकेट भिसाहरू
होइन?
यो मेन पावर
अनि त्यहाँबाट त्यो उहाँको निर्देशनहरू त्यति
यसरी देखाएको थियो,
ल है यो ल है यो यो
विधि ऊ हुँदैन, यो खिच्नु होला, उहाँको यो पनि देखाएको रहेछ।
यो मेन पावर देखाएको थियो।
यो के अरे यो के हिब्रा
यो मेन पावर देखायो।
अब यो मेन पावर देख्यो, यो मेन पावरको त्यो सञ्चालक ओनर हो कि होइन, समस्या यो पनि पर्छ है।
यो
फेरि यो देखाइहाल्नु पर्ने हो, त्यो रिसर्च गरेर गरौँला, तर योले यो देखायो भनेर यहाँ नदेखाउँदा राम्रो, फेरि यहाँको मेन पावरले फेरि उजुर दिन्छ फेरि यहाँ, किनभने मेरो मेन पावर म चिन्दिनँ।
ल तामाङै रहेछ ल धनुकुमार तामाङ आफ्नै जातको गऱ्यो
अब त पैसा उहाँ मेन पावरका केही साथीहरूले है, विगतको कुराहरूमा मेन पावरका केही साथीहरूले के पनि गर्छ भने कर्मचारी भनेर
यो धनुकुमार उठ्यो भन्नेले त
उसले त
राख्छ, पैसा
तामाङको विषय गरेको
ब्लक गर्दै हिँडेछ,
उसल उपट गर्ने गर्दा पैसा पुरा
ए
फेसबुक सबतिर कुरा गरेर ब्लक गर्दै हिँडेछ
उठाएर गएपछि हामीले चिन्दैनौँ भन्छ, तर पैसा चाहिँ बाँडेर खाउँछ।
त्यही हो।
सबै मेन पावरको होइन, केही मेन पावरमा फटा पनि छ, फटा नभएको पनि होइन, केही इमान्दारीमा छ, राम्रो पनि काम गरिरहेको छ, तर दुई चारजना फटाले गर्दा सबै मेन पावरलाई अहिले त्यति नराम्रो नजरले जनताले हेर्दैन। ल यसरी ठगेको छ, व्यक्तिगत ठगेको। अब यहाँ चाहिँ एउटा मेन पावरको नाम देखाइहाल्यो, नाम चाहिँ नभनौँ। अब यो मेन पावर चाहिँ उहाँको हो कि होइन भने हाम्रो रिसर्चमा रहन्छ। अब हामी यसमा
त्यसले।
भोलि गर्ने दाइ ल
अनुसन्धान गर्छौँ, भोलिदेखि उहाँ भाइलाई लगेर हाम्रो रेस्क्यु नेपालमै लगेर उहाँलाई राखेर हामी चाहिँ त्यो गराउँछौँ। यहाँ त पैसा तिर्न सक्ने क्षमता पनि छैन होला, र उहाँलाई खुवाउने पिलाउने चाहिँ हामी वैदेशिक रोजगार विभागले हामी गर्छौँ।
ल ल ल त्यसको लागि धन्यवाद, धेरै धेरै धन्यवाद है। उसको बिचरा यहाँ खाना पैसा छैन होइन, खाना पैसा त
उहाँलाई बस्न खाना आजको मितिबाट खानाको पैसा छैन होइन त,
छैन नि उहाँसँग, उहाँ होटल दाइसँग कति अहिलेसम्म म्यानेज गरेर
कति तिर्नु लिनु छ हजुरले?
हेर्नुपर्छ त्यो हिसाबै।
छ नि सर, हेर्नै पर्छ।
छ, निकै छ है। अब आजदेखि चाहिँ उहाँलाई हामी पाल्छौँ, रेस्क्यु वैदेशिक रोजगार उद्धार नेपालले यानि कि रेस्क्यु नेपालले हामी पाल्छौँ।
बिचरा छैन नभएपछि के गर्ने? होइन तपाईँले पैसा नदिकन अनि उहाँले लानिदिनुहुन्छ त?
के के गर्दा हुन्छ?
उहाँले पनि केही सहयोग गर्नुहुन्छ।
होइन नि, यो त हाम्रो त गर्नुभयो होइन।
पैसा नदिई त कहाँ लान दिनुहुन्छ?
मैले उसलाई सबैभन्दा कममा यहाँ बसेकै होला सायद मेरो होटलमा।
हो, सस्तोमा बसेर।
एकदम सहयोग गर्नुपर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
भाइ अनि अब दसैँमा घर जाने कि नजाने के छ त भाइ?
वैदेशिक रोजगार के
अब
दसैँमा चाहिँ अब कसरी जाने कि त्यो आफन्तहरूको त्यत्रो मिटर ब्याजमा लिएर अहिले त्यत्रो पैसा त्यसलाई बुझाइसकेको छु। घरमा समेत जानकारी गराएको छैन मैले, आफ्नो मम्मी बाबालाई समेत जानकारी गराएको छैन, किनकि फस्या छ भन्ने बित्तिकै उतिखेरै पैसा ल्या भन्नुहुन्छ। उतिखेरै अब कहाँबाट लिने, दलालले पैसा लगेर कता गयो गयो, अब उतिखेरै लगेर भागिसक्यो मान्छे,
भनेपछि घरमा जाने स्थिति छैन।
घरमा जाने स्थिति छैन।
घरमा साउले फेरि
साहुले फेरि आफन्तको त्यो सबै ऋण निकालेको हो कि, कति जग्गाहरू लोन धितो राखेर, कति मिटर ब्याजमा निकालेर, कति
पछि त्यो अब
अब
घरहरू त्यो गरेर।
तिर्न सकेन भने त्यो जग्गा उनीहरूले लिलाने, उनीहरूले खाइदिने।
त्यसको सबैभन्दा ठुलो समस्या भनेको यो हो। त्यो तपाईँहरूले सुन्नुभयो, पीडितको मुखारबिन्दुबाटै सुन्नुभयो तपाईँहरूले। यति दर्दनाक अवस्था छ। देशको सबैभन्दा ठुलो समस्या भनेको वैदेशिक रोजगारले निम्ति आएको समस्या र अपराध हो। यो एउटा अपराध हो। तपाईँको त्यो ऊ कहाँ छ, वारेन्ट पुर्जी कहाँ छ?
त्योभन्दा ठुलो समस्या ठुलो के दाइ थाहा?
वारेन्ट पुर्जी चाहिँ एउटा चाहिँ काठमाडौँ उपत्यका प्रहरी उता
अब
अनि पुलिसले के सक्रिय देखायो त तपाईँलाई त्यहाँ लगेर पत्र
पुलिसले त्यहाँ पुगाए, बस पुगाउने बित्तिकै लजाउ जानु भन्यो, सक्यो।
अब नि एउटा आशिका
गरेर सक्यो? मान्छे समातिने दियो त कति
अह के
बहिनी
त्यो पुलिसलाई
महिना भयो त्यो वारेन्ट पुर्जी जारी भएको?
त्यो भर्खरै जारी भएको अस्ति
पनि उ गर्न पर्यो है।
आशिका बहिनी
16 गते हो कि।
हजुर।
एउटा नि यो भाइको अब भिडियो हेरिसकेपछि सावरले फसेछ भनेपछि घरमा बाबुआमालाई च्याप्छन् होइन। एउटा चाहिँ उहाँको लागि तपाईँले नै अनुरोध गरिदिनु पर्यो, यो यसरी भएको छ भनेर, भाइलाई उयो नगर्नु होला भनेर।
होइन त्यो त उहाँहरूले बुझ्नु भइहाल्छ नि त्यस्तो त होइन।
लगभग उहाँलाई उहाँको घरमा टर्चर दिन्छ क्या, जसले ऋण ल्याएको छ नि उहाँले ब्याजमा ल्याएको हो होइन,
उहाँको
यसो भन्ने त्यो समयमा राम्रो पनि हो।
उहाँहरूले फस्यो भनेपछि झन् च्याप्नु थाल्छ क्या साहुले।
उहाँलाई फस्यो, छोरालाई विदेश युरोपियन कन्ट्रीमा गएर
त्यो त अब मिडियामा गइहाल्छ होइन, समाज
हामी कुरा उसको फ्यामिलीसँग हामी कुरा गरौँला।
पैसा धेरै कमाउँछ भन्ने सपना भयो भने तपाईँको बाबाहरूलाई पनि नम्बर दिनुहोस्, हामीहरू
फ्यामिली होइन,
फ्यामिली होइन,
हामी
साउसँग छ।
साहुले चाहिँ च्याप्नु थाल्छ क्या, केस त्यस्तो हुन्छ क्या यसको।
सम्झाउँछौँ, पैसा दिएको मान्छेलाई पनि सम्झाउँछौँ।
यो मिटर ब्याजको त सिस्टमै हटाउनु पर्ने क्या दाजु।
मिटर ब्याजको त सिस्टम हटाउन कानुनै बनिसक्यो, बनाइसक्यो।
फेरि यस्तो नि
अब के चाहिँ
अनि किन
त, मिटर ब्याज भन्दा पनि सधैँ दिइराख्ने मिटर ब्याजमा हो कि आफूले
हुन्छ? गर्ने कसले? गर्ने चाहिँ कसले भने यहाँ गर्ने
त्यस्तो नि हुन्छ त।
तिर्छु भनेर ल्याएको, त्यो पनि त फरक पर्छ नि त फेरि।
निकायमा कुर्सीमा बस्नेहरू आफै भ्रष्टाचारी हुन्छ त गर्ने कसले? तपाईँ
होइन, कसैले
अब अप्ठ्यारो परेको बेलामा जति ब्याजमा पनि लिन्छु भनेर लिएको हुनसक्छ
भन्नुहोस् न।
लिएको हुनसक्छ, नदिने।
होइन। अब मिटर ब्याजी अपराध भन्दा पनि लिने मान्छे पनि अपराधी हो नि त।
इमर्जेन्सी 4 दिनमा उडान गराउँछु भनेको थियो। अब मैले भने ल म जस्तो
आज 4 महिना भयो,
3-4 दिनभित्रमा उडाउँछु भनेको होइन।
4 महिना भइसक्यो पैसा
4 दिनमा उडाउँछु भनेर
यो
4 दिनमा
लगेको 4 महिना
जति अन्याय र यो जति अत्याचार, यो जति दमन शोषण के पनि हुन सक्छ ल भन्नुहोस् त?
त्यो बाध्यताले भयो क्या, चाहिँ।
यो गरिबको छोरामाथि अब उहाँलाई चाहिँ सुकुम्बासी बनायो, मर्न बाध्यता दुस्सान पनि
तर त्यो मिटर ब्याजीले पनि सधैँ दिने नहोला फेरि।
12 लाख
मान्छे धेरै झुन्डेर पनि मरेको छ,
एकजना बोलाउनु त, एक एकजना हल्ला भयो।
झुनिएर धेरै छ नि होटल रेस्टुरेन्टहरूमा चाहिँ।
धेरैजना मान्छे झुन्डेर पनि मरेको छ। यो वैदेशिकले निम्ति आएको समस्याले गर्दा घरमा जाउँ बिदा भएर आयो, अघिले भनिहाल्नुभयो, अब घरमा जाउँ फर्केर के मुखले जाने, त्यहाँ घरमा गयो भने साउले मारिहाल्छ, पैसा ल्याऊ भनिहाल्छ, त त बिग्रेर आइस भनेर चाहिँ तर पैसा मिना भन्ने कोही पनि हुँदैन होइन। अनि गाह्रो चाहिँ के भन्यो भने एउटा दुस्सान हुने अनि मर्न बाध्यता हुने होइन। अब एउटा दुस्सानको मुद्दा त कानुन त यहाँ पनि बनेको छ होइन, तर यो देशको कानुन बनाउने राज्यले हेर्नुपर्ने सम्बन्धित निकायले त गरिदिँदैन।
अरू साथीहरू कहाँ छन् अहिले
पीडितको पक्षमा
अरू साथीहरू चाहिँ
भेट्नु?
कहिले गरेको थिएन। हामीले 16 वर्ष भयो, हाम्रो अनुभव छ, तर
उनीहरू काममा गएका छन् होटलको।
कति बजे आउँछ?
सरकारले कहिले पनि यस्तो पीडितको सहयोग गर्दैन।
उनीहरू त 9-10 बजे 9-10 बजे होटल गेस्ट हाउसको भाडामा छन् कि उनीहरू, त्यही भएर उनीहरू अहिले काममा छन्।
बडो विडम्बना छ। यो मिडियाबाट म भन्न चाहन्छु, यो चाहिँ अलिकति सम्बन्धित निकायबाट चाहिँ सक्रिय र सशक्त भयो भने यस्तो पीडितले त्यहाँ पाउँछ, नत्र भने पाउनेवाला पनि छैन।
ल त एउटा कुरा टुङ्गाउँ न त है।
ल
अब
भाइ के भन्न चाहनुहुन्छ?
अब तपाईँ के गर्नुहुन्छ, अब केही छ भन्नुहोस् उहाँहरूलाई।
भाइको कुरा केही छ भने मिडियामा राखिदिनु।
मेरो माग चाहिँ के छ भनेपछि सबभन्दा फर्स्ट चाहिँ त्यो मान्छे जहाँसुकै देखियोस्, जुनसुकै नेपाली दाजुभाइ दिदीबहिनीहरूले जस्तो सुकै अब भनौँ न, अब अहिले त चिनजान छैन, अब हरेक ठाउँमा नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, जस्तै मुम्बईमा छन्, दुबईमा छन्, दिल्लीमा छन्, त्यहाँ हरेक नेपाली दाजुभाइहरू छन्। त्यसलाई चाहिँ देख्यो भन्ने बित्तिकै त्यहाँ पक्राउ पुर्जी चाहिँ हामीसँग अटोमेटिक भइहाल्यो। आउट कन्ट्री गएको छ भने इन्टरपोलको व्यवस्था, रेड नोटिसहरूको व्यवस्था भइहाल्छ। अब त्यसलाई चाहिँ जुनसुकै ठाउँमा पनि देखे पनि त्यसलाई चाहिँ समातौँ, पहिलो नम्बरमा चाहिँ समातौँ, पत्ता लगाऊँ। त्यसलाई चाहिँ पत्ता लगाइसकेपछि त्यो पैसाको चाहिँ त्यो कानुनले लेखेको भन्दा पनि उभर भइसकेको त्यो पैसा त अब वैशाखदेखि लिएको पैसा अब त्यो 30,000ले पुग्छ, महिनाको 1 लाखको 30,000 ब्याज पुग्छ। अब त्यो 30,000ले भ्याउँछ, 12 लाखको कति महिना, 6 महिना भइसक्यो अहिले पैसा लिएको, 6 महिनाको त कति कति न कति पुग्छ हिसाबको
कतिको हिसाब गरेरै साध्य छैन।
3,60,000 त महिना ब्याज तिर्नु पर्छ, 30,000ले 12 लाख,
हो, 3 लाख त्यसो गर्नु पऱ्यो। अब त्यसलाई चाहिँ जति सक्दो जुनसुकै नेपाली
12 लाखको
डबल भइसक्यो,
दाजुभाइ दिदीबहिनीहरूले त्यो मान्छेलाई समातेर चाहिँ
जहाँ जे भेट्छ त्यसलाई चाहिँ समातेर सम्बन्धित निकायमा पुलिस
4 महिनामा डबल
भनेपछि त
प्रशासनमा बुझाउने।
बुझाउने, बस सक्यो, त्यही हो।
साउभन्दा ब्याज बढी हुन लाग्छ।
1.25 करोड त ब्याजै भइसक्यो, 50 लाख चाहिँ त ब्याजै भइसक्यो।
100भन्दा ब्याज बढ्यो
सबैको गर्दा त अझ
त्यस्तो हुन्छ,
76 कि 18 लाख।
बढिसक्यो। 3,60,000 18
त्यस्तो हुन्छ।
ल हवस् त,
साउ पनि तिर्न परिहाल्यो नि त। अनि
हवस् सबैलाई धन्यवाद।
22 लाख त ब्याजै तिर्न परिसक्यो।
मिडियाका साथीहरूलाई विशेष गरेर पीडितको चाहिँ हाम्रो सामु यहाँले राखिदिनु भयो।
त्यो
उहाँको न्यायको लागि हामी सबै नेपाली लडौँ, मिडियाको ठुलो हात हुन्छ, त्यही हुनाले यहाँहरूको सहयोग हामीले लिएको छु। त्यस कारणले हामी आशिका फाउन्डेसन र वैदेशिक रोजगार उद्धार नेपाल संयुक्त रूपले आज उहाँ पीडित भाइलाई भेटेको छौँ र आजदेखि हामीले चाहिँ उहाँलाई खाना बस्नेको व्यवस्था हामी गर्छौँ।
यहाँभन्दा अगाडिको के गर्नुहुन्छ त हजुरले?
यो त अब हिसाब गर्नु कति के छ कुनै पैसाको कुरा हुन्छ, हामीसँग पनि गोजीमा हुनु पर्यो।
उद्धार गर्ने हो तपाईँहरूले त। अब
उद्धार गर्ने हो। अब भातैको उद्धार आफ्नै देशमा, विदेशबाट उद्धार गर्थ्यौँ हामी, आफ्नै देशबाट उद्धार गर्नु पर्यो।
होइन, पैसा खाएर चाहिँ उहाँ साउजी हुनुहुन्छ, पैसा खाएर चाहिँ उसले भाग्दैन होइन, पैसा उठेपछि त उहाँको दिइहाल्छ।
म भाग्ने भए यत्रो टाइमसम्म यहाँ बसिरहेर भाग्ने
होइन, तिमी भाग्दैन भने होइन कि हामी तिमी भाग्दैन भने कि तिमीसँग छौँ भने
त्यही भएर त होइन, उसले सकेसम्म अलिअलि गरेर तिर्दै पनि हुनुहुन्छ होइन।
दिइरहेको छ उसलाई, हामीले कर पनि लगाएको छैन विदेश जाने
लाग्दैन उसले
काम गरेको छ बाहिर चाहिँ के काम पनि गरेको छ अहिले यसो?
भने हामी प्रायः कसैलाई कर पनि लगाएको छैनौँ क्या
उसले
छैन नि, त्यो
विदेश जाने भन्ने मान्छेलाई।
हुँदा हुँदा 1000, 2000, 3000,
दलालकै कुरैमा छु, दलाल कतिखेर भेट्नु
दलाललाई खोजेको खोजे,
5000 ल्याएर बुझाएर भए पनि होइन, मेरो
खोजेको खोजे,
पुलिस कहाँ गयो खोजे खोजे।
यति पैसा हुन्छ यो राखिदिनु, कति हुन्छ कटाइदिँदै गर्नु भनेर भने उसले गरिरहेको छ कि बिस्तारै।
त्यसको श्रीमती समेत यता सेसमती पुलतिर, मिलन बस्तीतिर, तारकेश्वरतिर भेटेको थिएँ। त्यसको श्रीमतीको एकाउन्टमा चाहिँ
बेलुकीले पनि भनेको छैन, अब यत्रो महिना बस्नुभयो समस्या होला भनेर।
अनि श्रीमतीलाई चाहिँ वारेन्ट पुर्जी जारी छ कि छैन?
9,80,000 रुपियाँ थिए। श्रीमतीलाई छैन नि,
श्रीमतीलाई भयो है, कति राम्रो हुन्थ्यो नानी, यहीँनिर गलत भयो।
श्रीमती उतिखेरै भागिसक्यो।
होइन। वारेन्ट पुर्जी जान भने त्यसलाई भेट्यो भने त भइहाल्यो नि।
तर श्रीमतीको 9 लाख हाल्ने कसले? तपाईँले हाल्यो कि अरू साथीले हाल्यो?
त्यो त्यसको श्रीमान सुभाष लावतीले एजेन्सीले आयो। त्योमा पैसा खाने जो हामीहरूको यो अहिले 24 जनाको पैसा खाने छ नि, त्यसमा चाहिँ समीर मगर खोटाङको भइहाल्यो एकजना, अनि सुभाष लावती र मोनिका सुब्बा चाहिँ दुईजना बुढाबुढी भइहाल्यो कि 3जना भयो।
मेन भूमिका भनेको लाउती हो, सुभाष लाउती।
मेन भनेको सुभाष लावती, समीर मगर।
अर्को नाम लिनुभएको रे अर्को सबै मगर चाहिँ वो पात्रा मात्रै होला ऊ।
हजुर,
होइन होइन दाइ, हामी भोलि त्यो उसले देखाएको त्यो जुन छ नि ओभरसिज के भनेको म्यान
मेन पावर।
त्यहाँ जान्छौँ।
पावरमा गएर
त्यो त ब्लक गर्दै हिँडिरहेको छ, त्यो वाट्सएपतिर पनि कुरा
हो, त्यो
यहाँको कर्मचारी
गरिरहेको छ, त्यो ब्लक गरेर।
अपराधी नि त्यो।
अथवा ओनर हो कि होइन भनेर सोध्न चाहिँ सक्यो हामीले, अरू त के गर्न सकिन्छ र।
त्यो
हस् हुन्छ,
है त।
हस्, धन्यवाद है सबैलाई, नमस्कार, शुभरात्रि।
शुभरात्रि।